सक्नुहुन्छ। यस कार्यक्रममा शिक्षक, विद्यार्थी, अभिभावक तथा शैक्षिक व्यक्तित्वहरूसँग शैक्षिक विषयमा कुराकानी गर्नेछौं। उज्यालो संसारको आजको यस अंकमा हामीले प्रारम्भिक बाल कक्षा कस्तो हुनुपर्दछ, सिकाई सहजीकरणमा कक्षा कोठाको वातावरणले के प्रभाव पार्दछ र शिक्षण सिकाईमा सीपीएस विधि भन्नाले के बुझिन्छ भन्ने विषयमा बाल विकास इंग्लिश बोर्डिङ स्कुलका प्रिन्सिपल दीपक राउत सरसँग कुराकानी गर्नेछौं। उहाँलाई स्वागत गर्नतर्फ लागौं। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
हजुर, यो बाल विकास इंग्लिश बोर्डिङ स्कुलले चाहिँ प्रारम्भिक बाल कक्षा यानि कि साना साना बाल बालिकाहरूको मनोभावनालाई बुझेर चाहिँ के कसरी शिक्षण सिकाइहरूमा सहजीकरण गरिराखेको छ?
प्रारम्भिक बाल विकासको कुरा गर्नुभयो सुरुमै। प्रारम्भिक भन्ने बित्तिकै सुरुवात हो अनि बालबालिकाहरूको विकास शब्दले पनि के भन्छ भने सुरुवातमा बालबालिकाहरूको विकासमा कस्तो क्रियाकलापहरू गर्नुभएको छ भन्ने अर्थ लाग्छ। जसरी नर्सरीमा साना बिरुवाहरूलाई हुर्काउनको लागि माथिबाट प्लास्टिकको चाहिँ छाना दिएर त्यस पछाडि मलहरूलाई बिउहरूलाई त्यसरी नै व्यवस्थापन गरेर पानी पनि धेरै नहालिकन ठिक्क हालेर जुन किसिमले बिरुवा उमार्ने गरिन्छ, ठ्याक्कै त्यही स्थितिलाई होला सायद नर्सरी कक्षा पनि भन्ने गरिन्छ अङ्ग्रेजीतिर कुरा गर्नु पर्दाखेरिमा। अब बालबालिकाहरू प्रारम्भिक बाल कक्षामा आउने उमेर भनेको 3 वर्ष अथवा 2.5 वर्ष प्लसका बालबालिकाहरू आउने गर्नुहुन्छ। उहाँहरू भर्खरै सुनौलो 1000 दिन पुरा गर्नुभएको हुन्छ। त्यो बिचमा उहाँहरू आफ्नो बुवा आमा, हजुरबा हजुरआमा, दाइ दिदी परिवारसँग बस्नु भएको हुन्छ। बाहिरी संसार भनेको खासै धेरै थाहा हुँदैन। त्यो बेलामा आउनुभएको बालबालिकालाई सबैभन्दा पहिलो कुरा भनेको के हो भने सुरक्षा, म सुरक्षित छु भन्ने फिल गराउनुपर्छ। दोस्रो कुरा के हो भने मातृत्व र वात्सल्य भनेको अभिभावकत्व। उसलाई कस्तो खालको फिल होस् त भन्दाखेरिमा म घरमै छु, घरकै यो अर्को ठाउँमा छु भन्ने खालको महसुस हुने किसिमको वातावरण हुनुपर्छ। त्यसैले प्रारम्भिक बाल विकासका कक्षा कोठाहरू चाहिँ सबैभन्दा पहिला चाहिँ सुरक्षित हुनुपर्छ। दोस्रो चाहिँ अब उनीहरू जाडो दिनमा चाहिँ न्यानो होस् अनि गर्मी दिनमा चिसो खालको होस्। त्यसपछि उनीहरूले पिउने पानीको सहज व्यवस्थापन होस्, त्यो पनि तातो पानी, चिसो पानी र त्यो स्वच्छ पानीको व्यवस्था होस्, शौचालय सफा होस्। यसरी चाहिँ उनीहरूको, किनभने साना साना बालबालिकालाई स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। यस कारणले गर्दा शौचालय, पानीका कुराहरू सबै स्वस्थ हुनुपर्छ र एकदमै सफा हुनुपर्छ। ती खालका व्यवस्थापन भएपछि प्रारम्भिक बाल विकासको सुरुवात हुन्छ। उनीहरू वास्तवमा पढ्न सिक्नलाई त्यहाँ आएका होइनन्। स्टार्टिङमा उनीहरू एउटा चाहिँ बानी पर्न आउने भएको हुनाले प्रारम्भिक बाल कक्षा त्यस्तो खालको हुनुपर्छ र त्यस्तै खालको कक्षा कोठा व्यवस्था गर्नको लागि हुन त मानिसहरूले के कुरा गर्ने गर्छन्, ठुलो घर हुँदैमा राम्रो, सानो घर हुँदैमा नराम्रो भन्ने कुरा गर्नुहुन्छ। तर मैले देखेको कुरा के हो भने कसैले कुरा गरिरहँदाखेरिमा बालबालिकाको लागि चाहिँ धेरै तले घरभन्दा उनीहरूलाई सानो घर, उनीहरूलाई चाहिने प्रशस्त स्पेस भएको र उनीहरूलाई जे कुरा पनि सजिलै गर्न सक्ने खालको ठाउँ उनीहरूलाई हुनुपर्छ। त्यस्तो भयो भने उनीहरूले चाहिँ आफ्नो घर जस्तो फिल गर्छन् र सिकाइ वातावरण चाहिँ सहज हुन्छ। त्यसपछि के हो भने उनीहरू त सिक्न आयो उनी स्कुलमा त सिक्ने कुरा भनेको चाहिँ बालबालिकालाई पढाएर सिकाउनु त होइन, पढाएर सिकाउनु त ठुलो कक्षामा गएपछि हो। उनीहरूलाई के भने वातावरणबाट सिकाउनु पर्यो। उनीहरू कक्षा कोठामा कस्ता खालका मटेरियल्सहरू राख्ने, कसो गर्दा उनीहरूको आँखा त्यहाँ पर्छ। अनि चलन पनि के हुन्छ फेरि भने बच्चाले च्यात्छ भनेर अनि माथि राख्ने चलन हुन्छ। माथि राख्दा आँखाले देखिँदै देखिँदैन बच्चालाई त। अनि अर्को कुरा फेरि के हो भन्दाखेरिमा यो आइज भ्यू भन्छ कि, जस्तो हामी अग्लो मान्छेले ठुलो मान्छेले हेरिराखेको चिजलाई हेर्दा र त्यो सानो बच्चाले त्यहाँ हेर्दाखेरिमा त्यो एउटै देखिन्न। हामीले त्यो बच्चाले कस्तो देखिरहेछ भन्ने हेर्नलाई बच्चाको हाइटमा पुगेर हामी बसेर हेरिदिनुपर्छ। त्यो कुराको ध्यान पुर्याइएन भने पनि त्यो मटेरियल्सको कुनै महत्त्व राख्दैन। त्यसो भए त्यो माथि मान्छे हुन उनीहरूको हात पुग्ने, उनीहरूले छुन पाउने, त्यसलाई छाम्न पाउने, किनकि सिकाइ भनेकै हाम्रो ज्ञानेन्द्रियबाट हुने हो। ज्ञानेन्द्रिय भनेको अब आँखाले देखेर मात्र पुग्दैन, हाम्रो आँखाले देख्न पाउनु पर्यो, नाकले सुँघ्न पाउनु पर्यो, अनि त्यसपछि कानले सुन्न पाउनु पर्यो, हाम्रो चाहिँ जिब्रोले चाख्न पाउनु पर्यो र हाम्रो हातहरूले चाहिँ छुन पाउनु पर्यो। तब बल्ल सिकाइ हुन्छ, त्यो सिकाइ दिगो हुन्छ। त्यस कारणले त्यस्तै खालको वातावरण चाहिँ सबैभन्दा पहिला प्रारम्भिक बाल विकासमा हुनुपर्छ र त्यो प्रारम्भिक बाल विकासलाई उपयुक्त वातावरण चाहिँ लामो समयको अभ्यास पश्चात हामी बाल विकासले त्यसलाई बनाउन सफल भएका छौँ भन्ने कुरा चाहिँ म एक ढुक्कका साथ भन्न सक्छु।
हजुर, सिक्दै खेलाउँदै त हामी सिकाइन्छ होइन। कुनै पनि विषयवस्तु पढाउनुभन्दा अगाडि पाठ्यक्रमको निर्धारण गर्नुपर्ने हुन्छ। यो सानो बालबालिकाको लागि यो प्रारम्भिक बाल कक्षाको पाठ्यक्रम निर्धारण पक्कै पनि गर्नुपर्छ होला होइन। कसरी चाहिँ पाठ्यक्रम निर्धारण गरेर बालबालिकाहरूको मनोभावनासँग सम्बन्धित रहेर चाहिँ हजुरहरूले पढाइराख्नु भएको छ?
हजुर, यो पाठ्यक्रम नै बनाउने जिम्मा चाहिँ स्कुलले सक्दैन र हुँदैन। यो पाठ्यक्रम चाहिँ पाठ्यक्रम विकास केन्द्र नेपाल सरकारले बनाउँछ। त्यसमा चाहिँ प्रारम्भिक बाल विकासको पनि पाठ्यक्रम छ। त्यसमा प्रष्ट रूपबाट उल्लेख गरेको छ बच्चाहरूको के के कुराहरूमा विकास हुनुपर्छ र ती विकासहरूलाई कसरी गराउन सकिन्छ भन्ने बारेमा उल्लेख गरेको हामी पाउँछौँ। त्यस कारणले हामीले के गरेका छौँ शिक्षकलाई भने सबैभन्दा पहिला पाठ्यक्रम करिकुलम फर्स्ट, पहिला करिकुलम सबै शिक्षकले अध्ययन गर्नु पर्यो कि what the student should learn भन्ने कुरा चाहिँ राम्ररी ज्ञान प्राप्त हुनु पर्यो। त्यसपछि how to achieve that, त्यसको त गोल हुन्छ, त्यो गोललाई अचिभ गर्नलाई कस्ता कस्ता क्रियाकलापहरू गर्नुपर्छ भनेर हामीले क्रियाकलाप बनाउने कुरा हो। त्यस कारणले करिकुलम बनाउने काम चाहिँ नेपाल सरकारले निर्दिष्ट गरिसकेको छ। त्यसलाई अचिभ गर्नको लागि क्रियाकलाप गराउने काम चाहिँ हामी टिचर्सहरूलाई तालिम मार्फत, काउन्सिलिङ मार्फत, अनुभवहरूको सेयरिङ मार्फत हामी तयार गर्छौँ र पुरै प्लानिङ गरेर अनि all the year round how to go भन्ने कुराहरू तयार पारेर अनि हामी जान्छौँ, जसले करिकुलमले निर्दिष्ट गरेका र करिकुलमले जुन अचिभ गर्न खोजेका व्यवहार कुशल गुणहरू सबै प्राप्त गर्न सजिलो हुन्छ।
हजुर, यो सानो बालबालिकाहरूको कुराकानी गर्दैछौँ हामीले होइन। यो विद्यालयमा उनीहरूलाई सिकाउँदाखेरि चाहिँ एकदमै मायाको खाँचो पर्छ होइन। आफ्नै अभिभावकले जसरी नै माया दिएर सिकाउनु पर्ने हुन्छ, त्यहाँ कसरी सिकाइराख्नु भएको छ, शिक्षक शिक्षिकाहरूलाई कसरी सहजीकरण गर्नुभएको छ, सँगसँगै अभिभावकहरूले के भनिराख्नु भएको छ, अभिभावकबाट केही त्यस्ता गुनासोहरू केही छन्?
अभिभावकज्यूहरूको पक्कै पनि अपेक्षा हुन्छ। कुनै पनि अभिभावकले के चाहनुहुन्छ भने मेरो बच्चाले सिकोस्, मेरो बच्चाले राम्रा कुराहरू सिकोस्, पढोस् र उसले मूल्य र मान्यता पनि हासिल गरोस् भन्ने कुरा चाहनुहुन्छ। अनि त्यसको लागि विद्यालयले करिकुलम निर्दिष्ट गरेका क्रियाकलापहरूलाई कसरी बनाउने भनेर तयारी गर्ने सवालमा सबैभन्दा पहिला त मैले अघि नै भनिहालेँ कि उनीहरूलाई आउँदाखेरि सुरक्षित फिल हुनुपर्छ भनेको त सुरक्षित फिल हुन त मायाको वातावरण हुनु पर्यो। टिचर्स लाइक फादर्स मदर्स होइन, र इन्भाइरोमेन्ट त्यहाँ भएको जुन सिस्टर्सहरू हुनुहुन्छ, जो विभिन्न सहयोगीहरू हुनुहुन्छ, उहाँ पनि लाइक ब्रदर सिस्टर्स। त्यही भएर हामीले स्कुलमा नाम पनि के गरेका छौँ भन्दाखेरिमा टिचर टिचर भइहाल्नुभयो, अनि जो सहयोगी हुनुहुन्छ उहाँहरूलाई हामी चाहिँ ब्रदर सिस्टर भन्छौँ। अनि सबैले के गर्नुपर्छ त भन्दाखेरिमा उसलाई सहयोग गर्नुपर्छ, बालबालिकालाई सिक्नको लागि सहयोग गर्नुपर्छ। We are not the teachers, we are the facilitators हो कि हामी चाहिँ सहयोगी हो, सहजकर्ता हो। जसले पनि त्यो फिलिङ गरेर आउँछौँ। बच्चालाई सिकाउने मान्छे हामी होइनौँ, हामी सहजकर्ता हो। उनीहरूलाई सिक्ने वातावरण बनाइदिने काम हामीले गरिरहेका हुन्छौँ। जब सिक्ने वातावरण बनाउँदै जान्छौँ भने त त्यो मायाको कुरा त पक्कै पनि हुन्छ, किनकि फोर्स गर्दा पो त्यहाँ चाहिँ पावरको प्रयोग हुन्छ है, त्यहाँ माया नहुने कुरा हुन्छ। जब हामी सिक्ने वातावरण बनाउँदै जान्छौँ, सिक्ने वातावरण बनाउँदै जाने भनेको त स्वाभाविक रूपमा त्यो के हुन्छ भन्दाखेरिमा उनीहरूलाई मायै माया हुन्छ है। र फेरि अरू कुरा पनि हामीले के सिकेका छौँ र अहिले सिकाएका छौँ भन्दाखेरिमा चाइल्ड फ्रेन्डली भनेको के त, बालमैत्री भनेको त बालबालिकालाई सिक्ने वातावरण डर बिनाको हुनु पर्यो। अझ महत्त्वपूर्ण कुरा त म के भन्न चाहन्छु भने करिकुलमले के भनेको छ भने बच्चाहरूमा क्रिटिकल थिङ्किङको विकास हुनुपर्छ। क्रिटिकल थिङ्किङ त जब डर हुन्छ त क्रिटिकल थिङ्किङ आउँदै आउँदैन। त्यस कारणले गर्दाखेरिमा यो क्रिटिकल थिङ्किङको विकास गर्नको लागि अनि कोलाबोरेसनको कुरा गर्छौँ हामी, सहकार्यको कुरा गर्छौँ, कम्युनिकेसनको कुरा गर्छौँ। जब डर हुन्छ हेर्नुहोस् त, पहिला पहिला मलाई मेरो बुवासँग बोलाउन डर लाग्यो, अनि मैले कम्युनिकेसनै गर्न सक्थिनँ, कोलाबोरेसन त कुरै छोड्नुहोस्, क्रिटिकल थिङ्किङको त्यहाँ कुरै आउँथेन, टिचर्ससँग हामी नजिक पर्नै सक्थेनौँ। थुप्रै विद्यार्थीहरू चाहिँ साइकलमा जाँदै गर्दा सर आउनुभयो भने एउटा हातले सरलाई नमस्कार गर्न हुन्न, दुईवटा हातले नमस्कार गर्न खोज्दाखेरि लड्नु भएको छ कि त्यो पहिलाको कुरा गरेको मैले। त्यो वातावरणमा सिकाइ चाहिँ जस्तै भए पनि राम्रो हुन्न। त्यस कारणले चाहिँ हामीले सबैभन्दा पहिला के भने बच्चाहरूको लागि बाल मैत्री, मायालु वातावरण चाहिँ सिर्जना गरेका छौँ। त्यसको लागि हामी टिचर्सहरूलाई ट्रेन गरेका छौँ, टिचर्सहरूलाई अध्ययन गराएका छौँ, आफूले अध्ययन गरेका छौँ, विभिन्न एक्सपोजर्सहरू देखाएका छौँ, ट्रेनिङहरू दिएका छौँ र टिचर्सहरूले त्यो खालको इन्भाइरोमेन्ट बनाउन अब सिकिसक्नु भएको छ। So they are doing so.
हजुर, यो सिपिएस विधि भनेको चाहिँ के होला?
यो सिपिएस भनेको कम्प्लिट प्री स्कुल, सिपिएस है। यो चाहिँ कस्तो हो त भन्दाखेरिमा करिकुलमले यो व्यवहार कुशल सिपहरू, सफ्ट स्किलहरू विकास हुनुपर्छ बालबालिकामा भनेर निर्दिष्ट गरेको छ।
बालबालिकालाई यी कुराहरू यसरी सिकाइनुपर्छ, यसलाई थिम बेसमा सिकाइनुपर्छ। थिम बेस भनेको कस्तो भन्दाखेरिमा जस्तो फ्यामिली भन्ने थिम भयो, फ्यामिली भन्ने थिम भयो भने पहिला के गर्थ्यौँ भने हामी सोसलमा फ्यामिलीको च्याप्टर हुन्थ्यो भने अर्को सब्जेक्टमा हुन्थेन कि। हामी इन्टिग्रेटेड रूपबाट थिम बेसमा कसरी पढ्छौँ, फ्यामिली भन्ने थिम भयो, यसलाई इन्टिग्रेटेड हामी कसरी पढाउँछौँ त भन्दाखेरिमा अब फ्यामिली भनेपछि त्यहाँ फादर, मदर, ब्रदर, सिस्टर, बुवा आमा, इङ्ग्लिस नेपाली त भइहाल्यो नि त। अनि गणितमा पनि के भन्दा 1 2 3 बुवा एकजना अनि आमा दुईजना हुनुभयो, दाइ तिनजना गरेर म्याथ पनि जोडियो कि। अनि सोसलाइजेसनमा के भयो भन्दाखेरि सामाजिकरण पनि त्यहाँभित्र जोडियो, भनेपछि एउटा थिममा आधारित भयो नि त। यस्ता खालका सबै क्रियाकलापहरू बुक पनि त्यसरी बनेको छ। अनि ती क्रियाकलापहरू how to design, अब हाम्रो मात्रै बुद्धिले ती सबै कुराहरू डिजाइन गर्न सम्भव नहुन पनि सक्छ, because we are not the experts, होइन। हामी एक्सपिरियन्स त छौँ, we have learn a little, त त्यसको अर्थ चाहिँ we are not the experts, होइन र। भनेपछि त्यो एक्सपर्ट्सहरूले के गर्नुभएको छ भने विभिन्न काम गरिराख्नु भएको छ नि त, होइन। शिक्षामा काम गर्ने एक्सपर्ट्सहरू जस्तै एउटा लावण्य इन्टरनेसनल भन्ने छ, त्यसले चाहिँ how the international children are learning, कसरी बच्चाहरूले चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्टमा राम्रो लर्न गरिरहेछन् त भन्ने कुरामा एक्सपर्टाइज गर्नुभएको छ। र उहाँहरूले के गर्नुहुन्छ, क्रियाकलाप हाम्रो करिकुलम हेरेर हाम्रो करिकुलमको आधारमा विभिन्न खालका क्रियाकलापहरू डिजाइन गर्नुभएको छ। ती डिजाइन गरेका क्रियाकलापहरू उहाँहरूले हामीलाई के हुन्छ, ट्रेन गर्नुहुन्छ, हामीलाई मटेरियल्सहरू बनाउन सिकाइदिनुहुन्छ, अनि how to use भनेर सिकाइदिनुहुन्छ, कसरी बच्चाहरूलाई त्यसलाई टेस्ट गर्ने भन्ने सिकाइदिनुहुन्छ। अनि एउटा क्यास भन्ने छ, कन्टिन्युस एसेसमेन्ट सिस्टम भनेको बच्चालाई चाहिँ आज क सिकायो, ख सिकायो, अनि त्यसपछि चाहिँ 3 महिनामा गएर परीक्षामा मात्रै टेस्ट गर्ने होइन कि बच्चा कन्टिन्युस भनेको चाहिँ आज दिनभरि पढेर गएपछि बेलुका चाहिँ उसले त्यो सिकाएको कुरा सिक्यो कि सिकेन त, अनि भोलि उसलाई त्यो दिगो रह्यो कि रहन त, कन्टिन्युस किसिमले सिक्ने। त्यसलाई चाहिँ फेरि के गर्ने त भन्दाखेरि अर्को हामीले फेरि चाहिँ सिएआर भन्छौँ, क्लासरुम एक्सन रिसर्च भन्छौँ। त्यो क्लासरुम एक्सन रिसर्च भनेको क्लासरुममा भएका क्रियाकलापहरूलाई रिसर्च गर्ने कि हामीले पढाइराखेकोले बच्चाले सिकेको चाहिँ छैन, whether they have been learning or not, पढाएको छौँ गएछौँ, whether they have been learning outcome के हो त भन्ने बारेमा पनि थाहा हुनु पऱ्यो नि त। यी सबै कुराहरूको लागि चाहिँ डिजाइन गर्ने काम चाहिँ लावण्य इन्टरनेसनलले they have been research, र त्यो रिसर्च गरेर उनीहरूको आउटकम्सहरूलाई चाहिँ हामीलाई सपोर्ट गरिराख्नु भएको छ र हाम्रो स्कुलले चाहिँ सिपिएस प्रोग्रामलाई लागू गरेको छ विद्यालयमा। यसले बच्चाहरूको सिकाइ के भएको छ भन्दाखेरिमा पूर्ण रूपबाट एक्टिभिटी बेस्ड के, लर्निङ विथ फन भन्छ नि, learning by doing, learning with fun, learning by problem solving भन्छ नि, उनीहरूले त्यही तरिकाबाट सिकिरहेको हुन्छ। They never think that they have been reading, उनीहरू पढिरहेको छ भने फिलै गर्दैन कि होइन। जस्तो एउटा तपाईँले EYEI भन्ने कुरा पढ्यो भने त्यो बच्चालाई चाहिँ EYEI भनेर बोर्डमा पढाउँदै पढाउनुहुन्न कि हामी, आँखाको चित्र हुन्छ अनि EYE लेखिएको हुन्छ, त्यो चाहिँ सबै बच्चालाई त्यो आँखा दिइन्छ कि पहिला सबै बच्चाले चाहिँ भन्दै जान्छ, त्यो I I I भन्दै जान्छ कि, अनि अर्कोले EYE भन्दै जान्छ हो। त्यसो अर्कोले के गर्छ भने आँखाले देख्छ होइन, अनि त्यस्तो कुराहरू गर्दै जान्छ। भनेको त्यसमा के हुन्छ भन्दाखेरिमा सबै ज्ञानेन्द्रियहरू, सबै सेन्स अर्गान्सहरूलाई छुन पायो उनीहरूले होइन, अनि हेर्न पायो, सुन्न पायो, अनि सुन्न पायो, टेस्ट गर्न पायो, ती सबै कुराहरूबाट चाहिँ सबै ज्ञानेन्द्रियहरूलाई प्रयोग गरेर लर्न गर्छ। त्यसले गर्दाखेरि के हुन्छ, they will never forget. अब त्यही एउटा एप्पल भन्नुहोस् न, एप्पल ए फर एप्पल भनेर हामी पढाइरहेको छौँ। अहिले चाहिँ ए फर एप्पल होइन कि, ए त त्यही हेरौँ न, ए आइरहेको छ नि साउन्ड, ए is a हो कि वास्तवमा। बच्चालाई अहिले सिकाउने प्रक्रिया भनेको हाम्रो के हो भने A is a not apple, A भनेको ए हो। त्यस कारणले बल्ल उसले सी, सी is क, त्यसरी बल्ल सिएटी भन्दाखेरिमा टी is ट भन्यो भने बल्ल सिएटी उसले के भन्छ भने ए सी क अनि ए ए ट क्याट, उसले अब त्यसपछि पढ्न जानिसक्छ कि। हामीलाई लेटर सिकाउने होइन कि, हामीले पढ्न सिकाउने हो नि। त्यही भएर एबिसिडी जानेको बच्चाले इङ्ग्लिस पढ्न जान्दैन नि। कारण के हो भन्दाखेरि they don't know about the phonics. त्यो फोनिक्स नजानेको हुनाले समस्या भयो। त्यस कारणले उसले के गर्छ भने त्यो फोनिक्सबाट सिकिरहेको छ कि that they have been doing in CPS, सिपिएसमा त्यसरी आएको छ कि। त्यसो गर्दाखेरि बच्चाले लर्न गर्ने फरक हुन्छ। उसले अब याम भनेपछि म पढाएको छ, न यान भनेपछि न पढाएको छ भनेपछि एमएएन अब उसले प्रोनाउन्स गरिदिन्छ कि म या न म्यान भनिदिन्छ। अनि त्यसपछि उसलाई कुनै पनि गाह्रो हुँदैन। त्यसपछि अनि हामीले अरू कुनै पनि वर्ड दियौँ भने होइन, अब क्याट दिए जस्तै म्यान दिए जस्तै हामीले अब अरू कुनै वर्ड दियौँ भने उसले त्यो वर्डलाई चाहिँ बनाइहाल्छ कि। त्यस कारणले गर्दा we have not been teaching the letters, we have been teaching the sound. त्यो चाहिँ सिपिएस हो है। त्यस तरिकाले उनीहरूको नि बच्चाहरूले क्रियाकलाप गर्यो, जस्तो एउटाले के लेख्न पर्ने भयो, फास्ट लेखिहाल्यो, सकिहाल्छ नि त उसले। अनि अरूलाई के गर्ने त भनेपछि त्यहाँ फ्री टाइम बास्केट भन्ने हुन्छ कि, उसले फ्री भइसक्यो नि ऊ, सबै बच्चा एउटै लेभलको त हुन्न। फ्री टाइम बास्केटमा त्यस्तै खालको डकुमेन्टहरू बनाएर राखिदिएको हुन्छौँ कि हामीले, सिपिएसले त्यो लर्न गराउँछ। अनि त्यो फ्री टाइम बास्केटमा गएर ऊ खेल्न थाल्छ कि, अनि अर्को के लिडरसिप सिकाइरहेको हुन्छ। गएर नर्सरीमा हेर्नुभयो भने पनि तपाईँले के पाउनुहुन्छ त भन्दाखेरिमा चाहिँ बच्चाहरू tongue group, nose group, eye group भनेर ग्रुप ग्रुपमा बनाएको हुन्छ कि त्यो ग्रुपको लिडर बनाइदिया हुन्छ, त्यो भोलिपल्ट अर्को हुन्छ फेरि, that whole day त्यसले गाइड गर्छ कि सबैलाई। अनि बच्चामा लिडरसिप डेभलपमेन्ट भयो, त्यही कुरा पनि डेभलप गर्न खोजेको होइन। अनि उसले लिडरसिपले के गर्छ, ल अब हामी टोयलेट जाने बेला हो, ल टोयलेट जाऊँ भन्छ कि उसैले नै। अनि त्यो के सञ्चार भयो, he learn, she learn communication. अनि त्यसपछि सबै जाउँ र आउँ है भनेपछि के कोलाबोरेसन भयो, हो कि होइन? अनि त्यहाँबाट ल हामीले सबैले भ्याउनुपर्छ, ग्रुपले भ्याएन भने उनीहरूको मार्क्स कम हुन्छ कि, त्यसो उनीहरूले they have collaboration. अब हेर्नुहोस् त, लिडरसिप, कम्युनिकेसन, कोलाबोरेसन सबै त्यहीँभित्र भयो कि, that is the CPS. र त्यो चाहिँ that only we are the school, only Bal Vikas has been applying it. त्यस कारणले हामी भन्छौँ कि बच्चाहरू लर्निङ the best.
हजुर, यो सिपिएस विधिबाट पढाउँदाखेरि बालबालिकाहरू एकदमै खुसी छन् होइन, रमाउँदै सिकिराखेका छन्। उनीहरूमा पहिला र अहिले चाहिँ कस्तो परिवर्तन पाउनुभएको छ?
अब पहिलाको बच्चाहरूले पनि सिके, सिक्न नसिके होइन, अब हामीले पनि सिक्यौँ। अहिले मैले अब 36 इयर्स त इन टिचिङ मैले बिताइसकेँ। अब पढाएको बच्चाहरू चाहिँ जिल्ला फर्स्ट, एकदमै अनब्रेकेबल तपाईँको नतिजा लिएको पनि छ रेकर्ड होइन। तीहरू भइरहँदा पनि के छ भने टाइम is change के, चेन्ज छ नि टाइम त हो। अब म जब सानो थिएँ I didn't see the mobile, हामीसँग अब रेडियो भन्दा हुन्थेन, not TV also, हो कि? अब अहिलेको बच्चाहरू त फरक छ नि त हो। अब फरक भएपछि त चेन्ज हुनु पर्यो। त्यो चेन्ज प्रक्रियामा के छ भन्दाखेरिमा अहिलेको बच्चाहरूको सिकाइ चाहिँ के छ भन्दाखेरिमा एकदमै गरेर सिक्ने, हेरेर सिक्ने, एक्सपेरिमेन्ट गर्न खोज्ने, त्यसलाई टच गर्न खोज्ने, टेस्ट गर्न खोज्ने छ नि बच्चाको नेचर होइन। किनभने त्यो हिजो जस्तो गरेर केही छैन कि अहिले। पहिला अब भनौँ न, पहिला पहिला चाहिँ अब त्यो बेलामा राजनीतिक मान्छेको नाम आउँथ्यो, हामीलाई कस्तो त्यो मान्छे हामीले अगाडि आएर देख्थेनौँ नि त। अहिले त बरु मान्छे देखिन्छ त, त्यो नाम थाहा हुँदैन तर मान्छेदेखि चिनिन्छ नि त, we have visualise होइन। त्यसो भएको हुनाले अहिले बच्चाहरू के छ भने भिजुअल लर्नर बढी होला। हामी अडिटरीमै लर्निङ गर्न व्यस्त भएको थियौँ। जस्तो जो भिजुअली इम्पेयर्ड छ, जो मान्छे जन्मजात नै चाहिँ डिफ्रेन्टली एबल छ, आँखा नदेख्ने मान्छे हुनुहुन्छ भने उहाँले त सबै कुरा त रियलाइजेसन गर्ने हो नि त। अब उहाँको त्यो बेलामा हामी चाहिँ आँखा देख्ने भए पनि हामीले we had to realise, हामीले सुनेर मात्रै सिक्नु पर्थ्यो भने अहिले त बच्चाहरू के छन् भिजुअलबाट पनि सिक्छन् भनेपछि उनीहरूलाई भिजुअल बढी जान्नु पऱ्यो होइन। कैयौँ त फेरि भिजुअल मात्रै नभएर किनेस्थेटिक हुन्छ कि, किनेस्थेटिक भनेको लर्निङ बाई डुइङ, छाम्नै पर्ने, त्यसलाई हेर्नै पर्ने, किनेस्थेटिक भन्छ त्यसलाई होइन, कि त्यो कुरा गर्नै पर्ने। अब त्यस्तो कुराले कतिपय लर्नर चाहिँ किनेस्थेटिक हुन्छ। त्यसो भएको हुनाले अडिटरी लर्नर कुन चाहिँ हो, भिजुअल लर्नर कुन चाहिँ हो, अब किनेस्थेटिक लर्नर कुन चाहिँ हो भन्ने कुरा भन्दा पनि हामी मेथडलाई पनि भिएकी मेथडै प्रयोग गरिदिने कि भिजुअल, अडिटरी र किनेस्थेटिक मेथडलाई नै प्रयोग गरिदिने। That is what call CPS, CPRS.
हजुर, त्यसरी सिकाइ भएपछि उनीहरूलाई दिगो पनि हुने भयो होइन, दिगो हुन्छ, हेर्दै पढ्दै सिक्दाखेरि उनीहरूको दिगो पनि हुन्छ।
दिगो।
र कतिपय विद्यालयहरूमा र शिक्षकहरूमा पनि के पाइन्छ भन्दाखेरि विद्यार्थीहरूलाई यो यसरी सिकाउनु भन्दाखेरि पनि छिटो छिटो गराउनुको लागि भए पनि क्लासमा नि धेरै लेखाउने, होमवर्कहरू पनि घरमा धेरै दिने, गरेन भने सजायहरू पनि दिने गर्ने गर्छन् होइन। तपाईँ एउटा प्रधान अध्यापकको भएको हिसाबले चाहिँ के भन्नुहुन्छ यो विषयमा?
कस्तो राम्रो प्रश्न गर्नु। मैले त कति भइरहेको छु, कति भइरहेको छु, मेरो त एकताका विद्यार्थी नै घट्यो, विद्यार्थी नै घट्यो कि 3 महिना भइसक्यो अर्को स्कुलको विद्यार्थीले एबिसी लेख्न जानिसक्यो, तपाईँले अहिलेसम्म लेख्नै सिकाउनु भएको छैन भन्नुहुन्थ्यो कि मलाई हो।
हजुर।
अनि त्यहाँबाट उहाँले के भन्नुहुन्थ्यो भने होइन सर के गर्नुभएको यो, मैले चाहिँ सुरुवात गर्ने चाहिँ एलबाट, स्मल एलबाट, स्मल एल लेखेपछि आई लेख्न लाउने, आई लेखेपछि चाहिँ त्यसरी लेख्न सिकाउने, नेपालीमा पनि के भने सुरुमा चाहिँ ग लेख्न लाउने, ग लेख्न लगाएपछि म लेख्न लाउने, म लेखेपछि भ लेख्न लाउने, भ लेखेपछि झ लेख्न लाउने सिस्टम चाहिँ सुरुवात अलिक पहिल्यै गरेको। यो के गर्नु भएको सर भन्नुहुन्थ्यो प्यारेन्ट्सहरूले है। सुरुमा त अलिकति विद्यार्थी नै घट्यो मेरो हो कि उहाँलाई चाहिँ तुरुन्तै हुनुपर्ने, मैले सिकाउनलाई बुझाउनलाई टाइम लाग्यो। मैले के बुझेँ भन्दा के गरेँ त भन्दाखेरिमा चाहिँ म एक्जाम्पलरी हुनुपर्छ, यो वास्तवमा काम गर्नुपर्छ भनेर मैले लेखेको किताब छ, त्यो किताब पनि ठ्याक्कै यो मोडलबाट लेखेको छु मैले। मेरो नर्सरी टु क्लास 8 को किताब मैले आफूले लेखेको छु ब्रेन्टन पब्लिकेसन्सबाट, अहिले चाहिँ लावण्य इन्टरनेसनलबाटै छ। र त्यसमा पनि मैले यही कुरालाई जोड दिएको छु। र त्यो म्याथमेटिक्समा पनि एकदमै बढी चाहिँ बेस्ट एन्ड ब्लकको प्रयोग हुने। अहिलेसम्म पढाउँदाखेरि 1 1 11 भनेर पढाउनुहुन्छ कि टिचर्सहरूले इन सम स्कुल्स। हुन त अहिले अभिभावकहरू पनि के गर्नुहुन्छ, कस्मेटिकको पछाडि लाग्नुहुन्छ, उहाँलाई ठुलो बिल्डिङ देख्नु परेको छ, त्यसपछि अनि त्यहाँबाट एकदम बच्चाहरू झिलिमिली देख्नु परेको छ होइन, but how the students are learning भन्ने कुरा छैन कि है। यो चाहिँ वास्तवमा अभिभावकजीहरूलाई मेरो सुझाव पनि हो कि बच्चाले लर्न के गरिरहेछ त होइन, लाइफ स्किल कसरी लर्न गरिरहेछ भन्ने कुरा हो कि मुख्य कुरा होइन। बिल्डिङ अथवा उसले चाहिँ भिडियोमा कति हालेको छ, कस्मेटिक होइन, यो कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा होइन कि। त्यस कारणले गर्दाखेरिमा ती कुरालाई राम्रोसँग ध्यान दिने बच्चाले त त्यो अनुसार लर्न गर्छ नि त हो, लर्न गर्छ अनि त्यो लर्निङ चाहिँ उसको लागि चाहिँ दिगो हुन्छ र त्यो नै वास्तविक लर्निङ हो। त्यही कुरालाई हामीले जोड दिएका छौँ। अभिभावकले चाहिँ भन्नुहुन्छ, नभन्ने होइन, तर हामीले उहाँहरूलाई बुझाउन सक्नु पर्यो।
र फेरि धेरै विद्यार्थी हुँदैमा राम्रो हुने पनि होइन, अझ थोरै विद्यार्थी हो नि त राम्रो हुने त। विद्यार्थीमा सिकाइ कसरी गरिरहेछ भन्ने कुरा मुख्य कुरा हो। त्यस कारणले हामीले त्यसै अनुसार डिजाइन गरेका छौँ। हामी त लामो समयसम्म उनीहरूलाई प्लेडोमा खेलाउँछौँ, फाइन मोटर डेभलपमेन्ट गराउँछौँ, प्री राइटिङ एक्टिभिटिजहरू गराउँछौँ, बालुवामा चाहिँ लेख्न लगाउँछौँ, होइन, त्यसपछि चाहिँ विभिन्न खालका क्रियाकलापहरू गराउँछौँ, सानो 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 ठाउँमा हिँडाउन लगाउँछौँ। त्यो सबै फेरि करिकुलम निर्दिष्ट गरेको छ कि हामीले गरेको होइन, फेरि त्यो करिकुलम निर्दिष्ट गरेको छ। ती सबै नगरेर एक्कासी पढाउन थाल्ने हो भने त भोलि नै आज आएकोले ए लेख्ला, भोलि आएको बी लेख्ला नि, तर त्यसले जेड लेख्दाखेरिमा चाहिँ यतापट्टि फेरि ए बिर्सिसकेको हुन्छ कि। तर हामी चाहिँ क्रियाकलाप गराउँदै गराउँदै गएपछि जुन दिन उसले ए लेख्छ कपी गरेन हो नि, त्यो दिन उसले ए जेडसम्मै लेखिदिन्छ कि, यो कुरो I guarantee it. तर ऊ लेख्न सक्ने हुनु पऱ्यो नि त, कपी गर्ने इमेज गर्ने हुनु पऱ्यो, नत्र बच्चा के गर्छ भने त्यो एक्टिभिटिज नगरे हुनाले उसले बी र डीमा कन्फ्युजन हुन्छ, पी र क्यूमा कन्फ्युजन हुन्छ, हो कि होइन, थुप्रै यस्तोमा कन्फ्युजन हुन्छ कि अगाडि लेख्ने कि पछाडि लेख्ने कन्फ्युजन हुन्छ, किनभने म्याचिङ एक्टिभिटिजहरू गरे हुन्न। ती सबै क्रियाकलापलाई चाहिँ pre reading activities, pre writing एक्टिभिटिजहरू गर्ने, लिसनिङ बढी सानो बच्चालाई चाहिँ दिनुपर्ने भनेको म्याक्सिमम् चाहिँ लिसनिङ हो कि, कति बढी सुनाउने हो त है।
हजुर
त्यो भएर भन्दाखेरि पनि भन्छ, भन्दाखेरिमा सबभन्दा पहिला पढाइ आउँदैन, सुनाइ आउँछ पहिला, अनि बोलाइ आउँछ, त्यसपछि पढाइ आउँछ, अनि बल्ल लेखाइ आउँछ कि।
हजुर
हाम्रो त आज आएको छ बच्चा लेख्न परिहाल्यो कि, वास्तवमा त्यो पहिला लिसनिङ हुनु पर्यो उसले, त्यसपछि स्पिकिङ हुनु पर्यो, त्यसपछि बल्ल रिडिङ अनि राइटिङ हो, लास्ट हो नि स्किल त।
हजुर।
त्यस कारणले त्यो क्रियाकलापलाई चाहिँ हामीले चाहिँ ब्यालेन्स गरेका छौँ। हाम्रो बच्चाहरूले लिसनिङको एक्टिभिटिज एकदमै राम्रो गर्छ कि गुड लिसनर चाहिँ गुड लर्नर हुन्छ। हामीले यही कुरा नै बाहिर पनि भन्ने गरेका छौँ र हामी चाहिँ we believe in quality.
बालबालिकाको लागि त अब पहिलो पाठशाला पनि आफ्नो घर नै हुन्छ होइन। घरमा चाहिँ कस्तो वातावरण हुनुपर्छ र अभिभावकहरूले चाहिँ बालबालिकाहरूलाई चाहिँ घरमा कस्तो वातावरण बनाइदिएदेखि चाहिँ विद्यालयमा उनीहरूलाई सिकाइको लागि चाहिँ सहज हुन्थ्यो होला?
पक्कै पनि, किनभने परिवार घर चाहिँ पहिलो पाठशाला हो। अनि बालबालिकाले सबै कुरा सिक्ने चाहिँ मुख्य गरेर सिकाइको धेरै प्रतिशत सिक्ने चाहिँ घरमै हो। जस्तो उदाहरणलाई बालबालिकाले बोलीचाली सिक्ने कुरा, कस्तो बोलीचाली सिकिरहेछ, व्यवहार गर्ने कुरा, सबै कुरा चाहिँ घरमै सिक्ने हो। स्कुलले सिकाउने भनेको चाहिँ मोरल भ्यालुहरू सिकाउने हो, संज्ञात्मक कुराहरू चाहिँ कग्निटिभ डोमेन चाहिँ स्कुलले सिकाउने हो, त्यो कुराहरू स्कुलले सिकाउने हो। र परिवार राम्रो छ भने त्यो बच्चा अटोमेटिकली सिक्छ कि, धेरै धेरै कुरा सिक्छ नि त उसले। कम्तीमा पनि के हो भने गृह कार्य भन्छौँ हामी। गृह कार्यको बारेमा मेरो के धारणा छ भने स्कुलमा सिकेका कुराहरूलाई दिगो राख्नको लागि घरमा गरिने क्रियाकलाप चाहिँ गृह कार्य हो कि। गृह कार्य भनेको चाहिँ लेखेरै दिनुपर्छ भन्ने कुरा मेरो मान्यता छैन। फर इक्जाम्पल, एउटा बच्चाले स्कुलमा चाहिँ गन्न सिक्यो 1 देखि 50 सम्म, 1 देखि 50 लेखेर लिएर आए सधैँभन्दा मोनोटोनस हुन्छ नि त। त्यो बच्चालाई त स्कुलले के भन्न सक्छ भने तिम्रो घरमा आज मकै छ होला, सायद मकैको सिजन छ भने मकै छ होला, केराउको सिजन छ भने केराउ छ होला, अथवा कुनै सिजन हुनसक्छ, नभए बाटोमा ढुङ्गा सुङ्गा त हुन्छ नि त। त्यो 50वटा ढुङ्गा गनेर मम्मीलाई देखाऊ भन्ने पनि त होमवर्क हुने होइन। अनि घरमा मकैको सिजन छ र 50वटा मकै गनेर ल्याउ त भन्ने हो भने त कतिचोटि गन्दो रहेछ हेर्नुहोस् है। उसले घर गएपछि 50वटा मकैको गेडा माग्दो रहेछ, त्यसलाई दुईचोटि गन्दो रहेछ, स्कुल आउने बेला फेरि गन्दो रहेछ, स्कुल आइसकेपछि त्यो टिचर आउने बेला फेरि गन्दो रहेछ है। अनि त्यसपछि फेरि त्यो टिचर आफूलाई पालो आउने बेला नि कतै कमी भयो कि गन्दो रहेछ है, कतिचोटि गनेर ल हेर्नुहोस्, उसले सिक्ने त गन्ती हो नि त होइन। अनि त्यसपछि के गर्ने भन्दाखेरिमा अहिले पनि 1 to 50 लेख्न जानेको छ, 1 to 10 लेख्न जानेको छ। अनि यहाँ गन त कतिजना विद्यार्थी छन्, कतिजना साथीहरू छन् भने गर्न फेरि नजान्ने कि, त्यो प्र्याक्टिकल भएन नि त, हो कि होइन। ती सबै कुराहरू चाहिँ हामीले व्यवहारिक रूपबाट चाहिँ सिकाएका कुरालाई घरमा प्र्याक्टिकल्ली लर्न गर्ने कुरा गृह कार्य हो। त्यो गृह कार्य अभिभावकले गराइदिनु पर्यो। अब मकै गर्न भनेर पठाउनु भएको छ, हाम्रो घरमा मकै छैन भनेर भएन कि, मकै छैन भने सानो सानो ढुङ्गा त टिप्न सकिन्छ नि त, सकिन्न? त्यो बुझ्न पऱ्यो नि त अभिभावकले, सोध्न पऱ्यो नि त टिचरसँग होइन कि के हो त मसँग मकै छैन, नहुन सक्छ त मकै। हामीले फेरि मकैको नराख्छौँ भने मकैको सिजनमा भन्छौँ होला, हो। केराउ भने पनि केराउ छैन होला त, ल केराउ त एउटा छ भन्यो भने त केराउ त हाम्रो तरकारी हो नि त।
हजुर
हामीले गएर एक पाउ केराउ किनेर लिएर आएर ल आज गनेर लैजाऊ, बेलुका लिएर आऊ है भने बेलुका फेरि पकाएर खानु त हुन्छ नि। सहजीकरण त गर्नु पऱ्यो नि त। त्यसो भएर अभिभावकले सहजीकरण गर्ने बित्तिकै शिक्षण चाहिँ एकदमै सजिलो हुन्छ र लर्निङ पनि सिकाइ क्रियाकलाप सजिलो हुन्छ। र उहाँहरूलाई यो लर्निङमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने कलर्सहरू छ, खेल्ने बच्चाहरूलाई चित्रहरू बनाउने, ड्रइङ गर्ने कुराहरूमा त अभिभावकलाई त अलिक गाह्रो हुन्छ नि त, किन्नु पऱ्यो, ल्याउनु पऱ्यो, त्यस्ता कुराहरू सबै गरिदिनु भयो भने बच्चा अटोमेटिकली लर्निङ गर्छ कि है। त्यस कारणले अभिभावकको भूमिका त म्याक्सिमम छ। अब हामी त 365 दिनमा 240 दिन स्कुल खुल्छ, त्यसमा पनि परीक्षामा जान्छ 32 दिन, मुस्किलले 196 200 दिन हामीले पढाउने हो होइन र।
हजुर
त्यसपछि अनि दिउँसोमा दिनभरिमा नि 24 घन्टा मध्येमा स्कुलमा बस्नेको 6 घन्टा हो, आउनु जाने टाइम छोड्ने हो भने 8 घन्टा होला ल, हो।
हजुर।
बाँकी रहेको 16 घन्टा त अभिभावकसँगै हुने हो।
त्यस कारणले गर्दाखेरिमा अभिभावकको सहयोग बिना, अभिभावक बिना त सिकाइ सम्भवै छैन। उहाँहरूले चाहिँ अलिकति व्यवस्थित रूपबाट सहयोग गरिदिनु भयो भने बच्चाहरूले चाहिँ राम्रोसँग सिक्न सक्छन् अनि त्यो खालको वातावरण पाउँछन् र सिकाइ चाहिँ उपलब्धिमूलक हुन्छ र साँच्चैको करिकुलमले निर्दिष्ट गरेको ज्ञानहरू प्राप्त गर्न सकिन्छ।
हजुर, यो सानो बालबालिकाको कुराकानी गरिराख्दाखेरि चाहिँ अब सरस्वती पूजा पनि नजिकै छ होइन, अक्षरारम्भको दिन पनि भनिन्छ त्यस दिनलाई चाहिँ। तपाईँको विद्यालयमा चाहिँ सरस्वती पूजाको तयारी के कसरी भइराखेको छ र सँगसँगै बालबालिकाको भर्नाको प्रक्रिया चाहिँ के कस्तो छ?
अब मलाई चाहिँ के भने लामो समय शिक्षामा बिताएँ है। म पढ्दा पनि र म टिचर हुँदा पनि, प्रिन्सिपल हुँदा पनि केही समय अगाडिसम्म चाहिँ यो सरस्वती पूजामा भर्ना गर्ने चलनै थिएन कि है।
हजुर
अब अहिले चाहिँ के भयो भन्दाखेरिमा सबैले सरस्वती पूजामा भर्ना गर्ने, अक्षरारम्भ गर्ने अभियान चलाइयो 8-10 वर्ष अगाडिदेखि। त्यसको एउटा म पनि हो होइन। अब त्यसो भएको हुनाले अब एउटा भनाइ छ, देश अनुसारको भेष बनाउनु पर्यो भने जस्तै अब सबैले सरस्वती पूजामा अक्षर आरम्भ र त्यस पछाडि अनि नयाँ भर्नाको कुरा गरेपछि बाल विकासले पनि नगर्ने कुरा त रहेन। हामीले त्यो गरेका छौँ, तयारी गरेका छौँ। तर मलाई एउटा ढुक्कता के छ भन्दाखेरिमा चाहे हामी त्यो सरस्वती पूजामा गरौँ चाहे वैशाखमा गरौँ, हामीले लिने विद्यार्थी सङ्ख्या भनेको नर्सरी कक्षामा जम्मा 50 जना हो, त्यहाँभन्दा बढी हामी लिँदै लिँदैनौँ हो।
हजुर
हामीले लिएकै त्यही हो, हाम्रो विगत केही वर्षदेखि नै हाम्रो त्यति छ। 50 जना विद्यार्थीलाई चाहिँ तपाईँको यो बेला भर्ना गर्छ भनेर पिर मान्नुपर्ने परिस्थिति नै छैन। बरु 52 जना भएर ल है तपाईँको लागि सकिएन अहिले अथवा के गर्ने हो भन्नुपर्ने होला, तर चाहिँ यो खालले भर्ना भनेर दौडिनुपर्ने परिस्थिति चाहिँ छैन। अनि सरस्वती पूजा अक्षर आरम्भ गर्ने दिन हो, ज्ञानको अधिष्ठात्री सरस्वतीको कुरा त कुरा गरेर महिमा कुरा गरेर साध्य नै छैन। हामी नर्सरी बच्चालाई मात्रै होइन कि कक्षा नर्सरीबाट हामीसँग 12सम्म विद्यार्थीहरू पढ्छन्। ती 12सम्मकै विद्यार्थीहरूलाई त्यो दिनमा चाहिँ हामी यो हाम्रो पर्व हो, चाड हो, यो महत्त्वपूर्ण दिन हो कि ज्ञानको देवी सरस्वतीको हामीले पूजा गर्नुपर्छ, उहाँलाई सम्मान गर्नुपर्छ भनेको के हो भने शिक्षालाई सम्मान गरेको हो, ज्ञानलाई सम्मान गरेको हो। सरस्वतीको महिमाको बारेमा कुराकानी गर्ने, सरस्वती स्तोत्रहरू गाउने, त्यसपछि पूजापाठ गर्ने, प्रसाद खाने प्रक्रिया यो चाहिँ सबै ठाउँमा चल्थ्यो, पहिला पनि चल्थ्यो र अहिले पनि हामीकोमा चल्छ। र हामीले पनि सरस्वती पूजालाई टार्गेट गरेर अहिले एउटा सेक्सन विद्यार्थी भर्ना गर्ने योजना चाहिँ बनाएका छौँ। त्यसको लागि चाहिँ हामीले नयाँ कक्षा कोठाको व्यवस्था गर्ने, शिक्षकको व्यवस्था गर्ने कुरा र त्यसपछि उनीहरूलाई चाहिने सबै किसिमको वातावरण तयार गर्ने कुरा गरेका छौँ। र हामी विज्ञापन मार्फत पनि, अब रेडियो मार्फत पनि, त्यसपछि आफ्नो पर्चा पम्पलेट मार्फत पनि र हाम्रो अभिभावकहरूलाई विभिन्न खालका सूचनाहरू मार्फत पनि हामी भर्ना चाहिँ त्यो दिनमा गरिने र अक्षरारम्भ गरिने भएको कुरा जानकारी गराउँछौँ। र हामी के भन्छौँ सबैलाई भन्दाखेरि भर्ना गर्ने कुरा एउटा पाटो होला, भर्ना जहाँसुकै गर्नु होला केही फरक पर्दैन। जो नजिकै स्कुलको हुनुहुन्छ त्यो दिनमा आएर अक्षर आरम्भ गर्नलाई त विद्यालय भनेको एउटा शिक्षाको मन्दिर हो, सरस्वतीको मन्दिर हो इटसेल्फ। त्यो भएर कुनै पनि अभिभावकजीहरूले त्यहाँ भर्ना गर्न बाध्यता छैन। त्यो दिनमा आएर बाल विकासमा अक्षर आरम्भ गरेर त्यो दिनको चाहिँ पवित्र दिनमा बच्चाको अक्षर आरम्भ गर्न चाहिँ सक्नुहुन्छ। त्यसको लागि चाहिँ म यो विजय एफएम मार्फत सबैलाई निम्ता गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। र बाल विकासमा पनि नयाँ भर्ना र सरस्वती पूजाको सम्पूर्ण तयारीहरू चाहिँ हामी पुरा गरिसकेका छौँ। माघमा आइ पनि सकेका छ, अब छोटो समयपछि आइहाल्छ, हामी तयारीमा छौँ।
हजुर हजुर, यो बाल विकासको महत्त्वलाई बुझेर विद्यार्थीहरूलाई चाहिँ छिटै विद्यालय पठाउनको लागि चाहिँ तपाईँले अभिभावकलाई के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम त म अभिभावकज्यूहरूलाई के भन्छु भने विद्यालय छान्नु पूर्व विद्यालयले नै विद्यार्थीहरूको भविष्य निर्माण गर्ने हो, जुन चाहिँ भोलि अभिभावकको सम्पूर्ण सपना हो। त्यस कारणले उहाँहरूलाई के भन्छु भने बाल विकास भनेर मैले भन्दिनँ कि कहीँ पनि त्यो ठाउँ चाहिँ राम्रो ठाउँमा लगेर विद्यार्थी चाहिँ भर्ना गर्नुहोस् भनेर मैले भन्छु, पहिलो कुरा चाहिँ। दोस्रो चाहिँ के छ भने बच्चाहरूको यो मैले साइकोलोजी पनि पढ्दाखेरिमा अहिले बाल विकासको कुराहरू पनि अध्ययन गर्दा के पाइएको छ भने 5 वर्षको उमेरसम्म चाहिँ धेरै कुराहरू बच्चाहरूले सिक्नुपर्ने, जान्नुपर्ने, गर्नुपर्ने हुँदो रहेछ। र कैयौँ कुराहरू 5 वर्षको उमेरसम्म गरिएन भने त्यो क्रियाकलाप पछि 10 वर्ष 12 वर्षमा गऱ्यो भने त्यसले सिक्दै सक्दो रहेछ, त्यो सेल नै मरेर जाँदो रहेछ कि। त्यो साइकोलोजीमा पनि स्टडी गर्न सकिन्छ, बाल विकासमा अध्ययन गर्न सकिने कुरा भएको हुनाले म अभिभावकज्यूहरूलाई के भन्छु भने ती सबै कुराको विकास गर्ने थलो भएको ठाउँमा लिएर गएर विद्यार्थी भर्ना गर्नुहुन्न म अनुरोध गर्न चाहन्छु। त्यसको थलो कुनै के हो भन्नु छ भने एउटा बाल विकास पनि हो, म उहाँहरूलाई प्रमाणित गरेर देखाइदिन्छु र त्यहाँ पनि आउन सक्नुहुन्छ अथवा कहीँ पनि लगेर उहाँहरूले भर्ना गर्न सक्नुहुन्छ। र भर्ना ढिलो गर्ने कुराहरू भन्दा पनि जहाँ पढाइको लोड हुँदैन तर सिकाइ गर्ने क्रियाकलाप हुने भएको ठाउँहरूमा चाहिँ बच्चा चाहिँ 2.5 वर्षभन्दा माथि भएपछि लिएर गएर विद्यालयमा राख्दा छोटो समयलाई 10 बजेबाट 2 बजेसम्म 1 बजेसम्म बच्चाहरूलाई राख्दाखेरिमा उनीहरूले ग्रुपमा बस्ने, सोसलाइजेसनको कुराहरू सिक्ने, क्रियाकलापहरू सिक्ने, इमिटेसन गर्ने, अलिक कम बोल्ने बच्चाहरूले बोल्न सिक्ने कुराहरू चाहिँ हुन्छ। त्यस कारणले समयमा विद्यालयमा विद्यार्थी लानुपर्छ भन्न म अनुरोध गर्न चाहन्छु। र बालविकासमा सरस्वती पूजा नकुरिकन अहिले नै हामीले चाहिँ पौष 1 गतेबाटै साना बालबालिकाहरूको लागि चाहिँ, किनभने एकै दिन धेरै विद्यार्थी आउँदाखेरिमा विभिन्न खालको बच्चा रुने कराउने विभिन्न समस्याहरू हुन्छ। त्यस कारणले हामीले पौष 1 गतेबाटै पठाइदिनुहोस्, भर्नाको प्रक्रिया अरू सबै प्रक्रिया चाहिँ सरस्वती पूजाबाट सुरु गरौँला भनेर हामीले पुस 1 गतेबाटै लगभग लगभग भन्यो भने सिट पुरा हुने स्थितिमा पुगिसकेको छ। बालबालिकाहरू आउने, रमाउने, एकछिन खेल्न जाने कुराहरू चाहिँ यो पुस 1 गतेबाट आज चाहिँ आइरहँदाखेरिमा मेरो विचारमा 10-15 जना अक्षरारम्भ गर्ने बच्चाहरू आएर रमाउन थालिसक्नु भएको छ र त्यो ठाउँमा पठाइदिनु हुनलाई मैले अनुरोध गर्न चाहन्छु। धन्यवाद।
भर्खरै हामीले कुराकानी गर्यौं बाल विकास इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल दीपक राउत सरसँग। बाल विकासमा पछिल्लो समय विद्यार्थीहरूको मनोभावनालाई बुझेर कसरी शिक्षण सिकाइ भइरहेको छ र प्रारम्भिक बाल कक्षा कोठा कस्तो हुनुपर्दछ भन्ने विषयमा हामी उहाँसँगको कुराकानी सुनिसकेका छौं। अब भने हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौं। बाल विकास इङ्ग्लिस बोर्डिङ स्कुलसँगको सहकार्यमा उत्पादित यस उज्यालो संसारको आजको यो श्रृङ्खलाबाट बिदा लिनुपर्ने बेला भइसकेको छ। आजको कार्यक्रम पुरै सुन्नुभएको छ। तपाईँहरूलाई चाहिँ कार्यक्रम कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। प्रतिक्रियाको लागि हाम्रो वाट्सएप नम्बर 9855051802मा चाहिँ तपाईँले आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुनेछ। आजको श्रृङ्खला उत्पादन तथा प्रसारणमा सहयोग गर्ने प्राविधिक मित्र राजेन्द्र श्रेष्ठ, यो कार्यक्रम सुनेर सहयोग गर्ने तपाई प्रिय श्रोताप्रति हार्दिक धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म प्रमिला लामिछाने बिदा हुन्छु। नमस्कार।
विजय FM 101.6।
सूचना। सामुदायिक रेडियो विजय एफएमको सञ्चालक संस्था।